साकेला हाम्रो गाउँपालिका, साकेला हाम्रो गाउँपालिका।
यी गीतहरू चाहिँ समृद्धि गान हो।
समृद्धिको खानी।
तर यो चाहिँ अलिकति अघि नै हाम्रो सङ्गीतकार प्राज्ञ शान्तिराम राईज्यूले भनिसक्नुभयो, यो एउटा सन्देशात्मक गीत।
आउनु है हाम्रो नगरपालिका, दिक्तेल रूपाकोट मझुवागढीमा। आउनु है हाम्रो नगरपालिका, दिक्तेल रूपाकोट मझुवागढीमा। सिली नाच्नु साकेला उधौली र उभौलीमा, सिली नाच्नु साकेला।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी सिकाली चौरमा छौँ र यहाँनिर अहिले भर्खरै दुईवटा म्युजिक भिडियोको छायाङ्कन सम्पन्न भएको छ र अहिले यहाँ हामीसँग हुनुहुन्छ लिजेन्ड गायक गायिकाहरू। यसमा चाहिँ खोटाङ जिल्ला, विशेष गरी खोटाङ जिल्लाभित्र रहेको दिक्तेल नगरपालिका र साकेला गाउँपालिकालाई समेटिएर बनाइएको गीतको म्युजिक भिडियो छायाङ्कन सम्पन्न भएको छ र यसको संयोजक रहनु भएको छ हाम्रो प्राज्ञ वरिष्ठ सङ्गीतकार शान्तिराम राई र साथमा हुनुहुन्छ वरिष्ठ गायिका पार्वती राई, गायिकाहरू थुप्रै हुनुहुन्छ अरू, हाम्रो गायिकाज्यू मेनुका राई हुनुहुन्छ, उता ममता राई हुनुहुन्छ, उता तायाङमा राई र थुप्रै अरू कलाकारहरू चाहिँ अहिले आफ्नो रोल सकेर फर्किसकेको अवस्था पनि छ र उहाँहरूसँग हामी केही यो गीतको बारेमा जिज्ञासा राख्छौँ। यहाँहरू सबैजनालाई एकमुष्टमा स्वागत गरेँ।
हस्, नमस्कार, धन्यवाद।
धन्यवाद। सेवा।
सेवा।
हजुर, यो गीत अहिले मैले भने नि जस्तै दिक्तेल नगरपालिका र साकेला गाउँपालिकालाई समेटेर तयार भएको गीत रहेछ। यसको म्युजिक भिडियो पनि अहिले करिब करिब छायाङ्कन सम्पन्न भएको छ। यो गीतको बारेमा अलिकति विस्तृत बताइदिनुहोस् न हाम्रो प्राज्ञज्यू।
Thank you so much Indraji Bisa ज्यू र तपाईँको सम्पूर्ण टेलिभिजन युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा धन्यवाद दिन चाहन्छु। र यो आज हामीले छायाङ्कन गऱ्यौँ दुईवटा गीत, जुन गीत चाहिँ एउटा दिक्तेल नगरपालिकाको हो, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको, र अर्को चाहिँ साकेला गाउँपालिकाको दुईवटा गीत हो। यी गीतहरू चाहिँ समृद्धि गान हो। यो चाहिँ आफ्नो गाउँपालिका र नगरपालिका सँग सम्बन्धित त्यहाँका धार्मिक स्थल, त्यहाँका पर्यटकीय स्थल र त्यहाँका विभिन्न सुन्दर पर्यटकीय स्थलहरूलाई प्रमोसन गर्ने उद्देश्यले र खास गरेर त्यहाँ भएका एउटा जातीय सहिष्णुता, जातीय एकता, विविध भाषिक एकता, धार्मिक एकता, सांस्कृतिक एकता, सम्पूर्ण त्यो एकतालाई जोड्दै राष्ट्र निर्माणमा सारा हाम्रा नगरवासीहरू, गाउँवासीहरू जुटेको छ भन्ने कुराको एउटा राम्रो सन्देश दिनको लागि पनि यो गीत निर्माण भएको छ। यसलाई मैले सङ्गीत गरेको छु, संयोजन गरेको छु र हामीले गाउँमै गएर दिक्तेल नगरपालिकामा गएर र साकेला गाउँपालिकामा गएर लगभग झन्डै 26 दिन त्यहाँका विभिन्न सुन्दर ठाउँहरूलाई छायाङ्कन गरेर हामीले ल्याइसकेका छौँ। र कलाकारहरू जसले गाउनुभएको छ आज धेरै लगभग हामी 20-22 जना कलाकारहरूले यो गीत गाएका छौँ र छायाङ्कनमा पनि अझ कतिपय साथीहरू आइपुग्न सक्नु भएन, किनभने कोही बिरामी हुनुहुन्छ, कोही रुगामार्की लागेर आउन सक्नु भएन। यद्यपि हामी जति छौँ आज हामीले धेरैभन्दा धेरै एउटा राम्रो संयोजनमा उत्कृष्ट भिजुअलाइज गरेका छौँ र मलाई जहाँसम्म लाग्छ यो एउटा हामीले मोडल सङ हो। यो चाहिँ नमुना गीत हो यो चाहिँ। अरू गाउँपालिका नगरपालिकाहरूले पनि यस्ता आफ्ना गाउँभित्र रहेका, आफ्ना नगरभित्र रहेका सुन्दर पर्यटकीय स्थलहरूलाई प्रमोसन गर्नुपर्छ र नयाँ नेपाल निर्माणको सन्दर्भमा राष्ट्रले, राज्यले, सरकारले देखेको जो सपना छ, खास गरेर अब हाम्रो देशमा नयाँ कानुन आइसकेको छ, नयाँ संविधान आएको छ, नयाँ स्थानीय सरकार बनिसकेको छ, विभिन्न प्रदेश सरकारहरू बनेको छ, सङ्घीय सरकार बनेको छ। यी सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले देखेको सपनालाई पुरा गर्नको लागि पनि हामी एउटा नागरिकको हैसियतले मात्रै नभएर कलाकारको हैसियतले पनि, एउटा स्रष्टाको हैसियतले पनि त्यो राष्ट्र निर्माणको महायज्ञमा हामी उभिनुपर्छ, होमिनुपर्छ भन्ने उद्देश्य अनुसार हामी सारा कलाकार लागेका छौँ। हाम्रो उद्देश्य एउटै हो कि लुट्नेले लुटिरहेका होलान्, भ्रष्टाचार गर्नेले गरिरहेका होलान्, देशलाई सिद्ध्याउनेले सिद्ध्याइरहेका होलान्, तर हामी छौँ राष्ट्रलाई अझ समृद्ध बनाउनका लागि। हामी आफ्नो खुट्टा दह्रोसँगले उभ्याएर बसेका छौँ, हामी उभिनेछौँ र राष्ट्रलाई समृद्ध बनाउनका लागि हामी हाम्रो तर्फबाट, स्रष्टाको तर्फबाट, कलाकारिताको तर्फबाट, सिर्जनाको तर्फबाट राष्ट्रलाई समृद्ध बनाउनका लागि हामी लागि पर्नेछौँ भन्ने पनि एउटा राम्रो सन्देश जाओस् भन्ने पनि उद्देश्य हो। कुरा धेरै लामो छ।
हजुर, मैले सोचेभन्दा, आशा गरेभन्दा बढी ब्रिफिङ गर्नुभयो, लामो यहाँले वर्णन गरिदिनु भयो। जस्तै अरू म्युजिक भिडियोमा नायक नायिकाहरू भनेर चाहिँ मोडेल मोडेलहरू राखेर गरिन्छ नि, तर तपाईँले जो जो स्रष्टाहरू हुनुहुन्छ होइन, सर्जकहरू हुनुहुन्छ होइन, जो जो जसको स्वर छ त्यही कलाकारहरूलाई यो म्युजिक भिडियोमा पनि रोल प्ले गराउनु भएछ नि, किन?
खास गरेर यो चाहिँ कलाकार मोडलहरू भनेर चाहिँ नि जो पहिलेको ट्रेन्ड छ त्यो ट्रेन्डभन्दा फरक चाहिँ यो चाहिँ हाम्रो एउटा त्यहाँको प्राकृतिक सुन्दरतालाई उजागर गर्ने, पर्यटकीय स्थलको रूपमा त्यसलाई प्रमोसन गर्ने त्यो उद्देश्यको लागि हो। र कलाकारहरू जो हामी छौँ, अरू नयाँ मोडलहरू होलान्, राम्रो राम्रो ख्याति कमाएका, आर्जन गरेका हिरो हिरोइनहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले यसमा प्रयोग गरेनौँ। किनभने हामी आफै पनि एउटा जनता समक्ष, श्रोता समक्ष, पाठक समक्ष, संसारभरि रहेका हाम्रा शुभचिन्तकहरू समक्ष हाम्रो आवाज सुनिरहनु भएको छ। अहिले त सामाजिक सञ्जाल मार्फतबाट हाम्रो अनुहार देखिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि हामी आफै पनि रोल मोडल हौँ, हामी आफै पनि मोडल हौँ, तर मोडल मात्रै होइनौँ, हामी सन्देश संवाहक पनि हौँ। हामीले चाहिँ यो म्यासेजलाई फ्लो गर्ने हामी कलाकारहरूकै आवाजबाट जानुपर्छ। हामी चाहिँ पर्दा पछाडिबाट मात्रै नभएर पर्दा अगाडिबाटै हामीले यो सन्देश सम्प्रेषण गर्नुपर्छ। आउनुहोस्, हाम्रो ठाउँमा आउनुहोस्, हाम्रो नगरमा आउनुहोस्, दिक्तेल नगरपालिकामा आउनुहोस्, त्यहाँका सुन्दर ठाउँहरू भिजिट गर्नुहोस्, इन्जोय गर्नुहोस्। साकेला गाउँपालिकामा आउनुहोस्, त्यहाँ सेलमे, टेम्के, त्यहाँका विभिन्न ठाउँहरू छन्, ती ठाउँहरूमा इन्जोय गर्नुहोस्, रमाउनुहोस् भन्ने त्यो एउटा सकारात्मक सन्देशमूलक एउटा पर्यटकीय गीत, त्यहाँको समृद्धि गान हामीले निर्माण गरेका हौँ। त्यस कारणले गर्दाखेरि हामीले अरू मोडलको आवश्यकता महसुस गरेनौँ।
हजुर, म तपाईँसँग एकछिनमा आउँछु। म यहाँबाट फेरि जान चाहेँ त्यहाँबाट होइन, हाम्रो वरिष्ठ गायिका नै हुनुहुन्छ उहाँ होइन, मेनुका राई। तपाईँलाई चाहिँ अहिले कस्तो फिलिङ भइरहेको छ यो गीतमा गीत स्वर दिन पाउँदा अनि यो गीतमा लिपसिङ अथवा अभिनय गर्न पाउँदा, अलिकति आफ्नो अभिनय, आफ्नो अनुभूति, आफ्नो अनुभव सेयर गरिदिनुहोस् न।
हजुर, धन्यवाद क्वेसनको लागि। अहिले चाहिँ अब यो जुन एउटा गाउँको होइन, यो पहिलेको भन्दा यो हरेक कुरा चेन्ज भइसकेको अवस्थामा अहिले यो गीत बनेको छ। यसले चाहिँ एउटा राम्रो मेसेज पनि दिन्छ र अहिले हाम्रो आदरणीय दाजु प्राज्ञ ज्यू हुनुहुन्छ, उहाँले जुन कुरा भन्नुभयो मलाई एकदमै यो कुरा चाहिँ एउटा कलाकार कलाकार मात्रै होइन, कलाकार चाहिँ एउटा देशप्रतिको जिम्मेवार व्यक्ति पनि हो र देशप्रतिको चेतना बोकेको मान्छेहरू पनि हो भन्ने कुरा चाहिँ यसले पनि प्रमाणित गर्छ। र हाम्रो तर्फबाट कसरी चाहिँ जाने भन्दाखेरि यो पनि एउटा माध्यम हो होइन, र त्यो माध्यमलाई उहाँले अँगाल्नु भएर हामीलाई पनि समेट्नु भएको छ। यसमा म पनि समेटिन पाउँदाखेरि एकदमै धेरै धेरै खुसी लागेको छ। हजुर
हजुर, म यतातिर हाम्रो वरिष्ठ गायिका पार्वती राईसँग यता जान चाहेँ होइन। तपाईँले पनि थुप्रै गीतहरू बजारमा ल्याइसक्नु भएको छ र यस्तो म्युजिक भिडियोमा पनि तपाईँले आफ्नो लिपसिङ थुप्रै गरिसक्नु भएको छ। अरू गीतभन्दा यो गीतमा पृथकपन के पाउनुभयो, फरकपन के पाउनुभयो, आफ्नो अनुभव चाहिँ के छ, तपाईँको आफ्नो विचार, आफ्नो धारणा?
हजुर, यो गीतमा अनुभव फरक भनेर हजुरले भन्नुभयो होइन। यो अरू गीतहरू चाहिँ एक किसिमको माया प्रीतिको गीतहरू, एउटा पर्सनल त्यो एउटा नेपाली गीत सङ्गीत, त्यो एउटा व्यावसायिक गीतहरू गाउने गरेको थिएँ, मैले गाएको छु होइन, गरेको थिएँ भन्दा पनि गाएको छु।
र त्यस्तै अब पूर्वेली लोक दोहोरीहरू पनि गाइएको छ हैन, गाएको छु। तर यो चाहिँ अलिकति अघि नै हाम्रो सङ्गीतकार प्राज्ञ शान्तिराम राईज्यूले भनिसक्नुभयो, यो एउटा सन्देशात्मक गीत, एकदमै यो गाउँघरको कुरालाई, गाउँघर जिल्लाको यो एउटा समृद्धिको गीत भनेर भनिसक्नु भएको छ हैन। त्यसले गर्दा पनि यो छुट्टै आफूलाई एकदम गर्व लाग्छ आफ्नो गीत, आफ्नो गाउँठाउँको गुणगान गाउनलाई हैन। अब त्यतिकै गाउनुभन्दा पनि एउटा म्युजिकको माध्यमले हैन हामीले चाहिँ गाइराखेको छौँ। यो चाहिँ विश्व सामु नै पुग्नेछ अवश्य पनि। त्यसले गर्दा पनि एकदमै रमाइलो खुसी लागिरहेको छ।
हजुर। यो गीतको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो गीतको बारेमा त्यही हो, अब एउटा सन्देश बोकेको गीत हो हैन। यसले चाहिँ समग्र खोटाङको नगरपालिका, खोटाङ नगरपालिका, गाउँपालिकाको चाहिँ वर्णन गरिएको छ हैन यसमा।
म यता हाम्रो चर्चित गायिका द्वयतिर आएँ, यतातिर अब यताबाट म सरेँ। जस्तै हाम्रो चर्चित गायिका ममता राई हुनुहुन्छ यहाँनिर अहिले। ममताजी, तपाईँ चाहिँ के भन्नुहुन्छ? जस्तै तपाईँले पनि यो गीतमा स्वर छ होइन, स्वर दिनुभएको छ, अहिले पनि तपाईँले अभिनय पनि गर्नुभयो होइन, अलिकति आफ्नो अनुभव चाहिँ सेयर गरिदिनुहोस् न।
धन्यवाद। अनुभव भन्दा अब पहिल्यैदेखि अब यहाँ आदरणीय नयना पार्वती राईज्यूले पनि भनिसक्नुभयो कि अब माया प्रेमको गीतहरू, लोकहरू, कल्चरल गीतहरू, सबै गीतहरू गाउने कोसिसमै छु म अझै पनि। म एउटा मलाई चर्चित चाहिँ नभनिदिनु होला, किनभने म चाहिँ अब स्ट्रगल गर्दै गरेको नै हो, गायिका मात्रै भन्दा पनि हुन्छ, म गायिका नै मात्रै हो अहिले चाहिँ। अनि अब यो चाहिँ एउटा सन्देशमूलक भएर पनि एकदमै खुसी छु र आदरणीय दाजु शान्तिराम राई ज्यू प्राज्ञ उहाँ र हामी चाहिँ यहाँ अर्को खुसीको कुरा चाहिँ के हो भने यहाँ चाहिँ तिन पुस्ते नै जस्तो भएको छौँ कि, जस्तै अब दाजु हुनुहुन्छ, अनि फेरि नानाहरू हुनुहुन्छ, अनि फेरि म लगायत अझ सानो बहिनीहरू पनि हुनुहुन्छ। तिन चार पुस्ताले नै एउटै गीतमा, अब सन्देशमूलकमा पनि एउटै गीतमा चाहिँ यति धेरै खोटाङ्गे कलाकारहरूले स्वर दिन पाइयो होइन, उहाँहरूसँग सहकार्य गर्नु भनेको पनि एकदमै ठुलो कुरा र यो कामको लागि सबैजना नै खुसी हुनुहुन्छ, तर मेरो लागि चाहिँ एकदमै ठुलो र खुसी महत्त्वपूर्ण काम गरेको छु जस्तो लाग्छ मलाई।
हजुर, यहाँलाई धन्यवाद। फेरि यता हामी तयाङमा, हाम्रो चर्चित गायिका तयाङमातिर आएँ होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ यो गीतको विषयमा, यो गीतको बारेमा तपाईँको आफ्नो अनुभव, आफ्नो अनुभूति के छ?
Thank you so much दाजु। यो गीतको बारेमा भन्दा अब सबै कुराहरू भनिसकिहाल्नुभयो है नानाहरूले, दाजुले, अब यहाँ ममताले, सबैजनाले भनिसक्नुभयो। र मलाई लागेको चाहिँ अब एउटा खोटाङ सम्बन्धी एउटा सन्देशमूलक गीत होइन, हामीलाई कतिपय ठाउँहरू थाहा नभएको कुराहरू पनि शब्दबाट होइन सबै त्यो पनि थाहा पाउन पाइयो होइन। आफू खोटाङमा खोटाङे भएकोले गर्दाखेरि खोटाङ सम्बन्धी गीत गाउन पाउँदा आफूलाई एकदमै भाग्यमानी पनि होइन ठाने। र त्यस्तै माया प्रेमको गीतहरू अब हरेक गीतहरू गाउँदै आएको एक्कासी अब यो सन्देशमूलक गीत गाउन पाउँदाखेरि एकदमै आफूलाई चाहिँ भाग्यमानी पनि होइन। अनि त्यहीमाथि हाम्रो प्राज्ञ आदरणीय दाजु शान्तिराम दाजुको सङ्गीतमा होइन सबैजना, हामी सबैजनाले खोटाङ्गे गायक गायिकाहरू अब सबै वरिष्ठ दाजुहरू दिदीहरू सबैजनासँग समग्रमा गाउन पाउँदा एकदमै खुसी लागेको छ।
खुसी लागेको छ। हवस्, यहाँलाई पनि धन्यवाद। म यतापट्टि सरेँ फेरि, जस्तै हाम्रो प्राज्ञजीतिर आउन चाहे अहिले होइन, यो गीतले होइन समुन्नत विकास र जनचेतनाका लागि होइन कस्तो भूमिका खेल्छ त? जस्तै रूपाकोट दिक्तेल मझुवागढी नगरपालिका होइन, के अरे रूपाकोट मझुवागढी दिक्तेल नगरपालिका र साकेला गाउँपालिकाको विशेष त्यहाँको स्थानीयवासीहरूको लागि समुन्नत विकास जनचेतनाका लागि चाहिँ कस्तो भूमिका खेल्छ?
गीतले पनि धेरै कुराहरू बोल्छ। गीत सुनिसकेपछि र समग्रमा भिजुअल आइसकेपछि त्यसले पनि धेरै त्यहाँको बिम्बहरू बोल्नेछ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ जुन मैले एउटा कन्सेप्ट बनाएँ, यो कन्सेप्ट चाहिँ के थियो भन्दाखेरि एउटा आर्थिक समृद्धि, अहिले सरकारले एउटै मात्रै देखेको सपना आर्थिक समृद्धि। आर्थिक समृद्धि कसरी हुन्छ भन्दाखेरि चाहिँ हामीले कम्तीमा पनि आफ्नो गाउँठाउँलाई चिनाउन सक्यौँ भने, कम्तीमा त्यहाँका पर्यटकीय स्थललाई, त्यहाँका ठाउँहरूलाई हामीले सेल गर्न सक्यौँ भने, सेल यस अर्थमा कि त्यहाँका कला, संस्कृति, भाषा, रीतिरिवाज यस्तो छ है भनेर हामीले चाहिँ बाहिर प्रमोसन गर्न सक्यौँ भने त्यो ठाउँमा मानिसहरू आउलान्, बस्लान्, हेर्लान्, देख्लान्, 2-4 दिन बसेर त्यहाँको इन्जोय गर्लान्। त्यसले पनि हाम्रो एउटा आन्तरिक तथा बाह्य पर्यटनको चाहिँ विकास हुन्छ, त्यसले हामीलाई आर्थिक फाइदा हुन्छ। अर्को कुरा हाम्रो त्यहाँको समृद्धि भनेको कृषि हो अथवा त्यहाँ प्राकृतिक दृश्यहरू हुन् होइन। खास गरेर त्यहाँका अलैँचीहरू, नगदे बालीहरू छन्, उखुहरू छन्, लगायत हाम्रो त्यहाँका धानहरू फलेका छन्, त्यहाँ सुन्तला छ, लगायत विभिन्न फलफुल सारा तरकारी खेतीहरू छन् होइन। त्यसलाई पनि हामीले प्रमोसन गरेर एउटा सहरसम्म बजारसम्म ल्याउन सक्यौँ भने अथवा त्यहाँका कृषकहरूलाई एउटा प्रेरणा दिन सक्ने किसिमले ल है हामीले यस्तो गीत बनायौँ, केवल गीतमा मात्रै नाच्नको लागि मात्रै गीत बनाइएको होइन, यो गीतले जुन सन्देश म्यासेज दिन खोजेको छ त्यो म्यासेजलाई मिट गर्नको लागि अब सारा युवाहरू, सारा किसानहरू, सारा मानिसहरू, राजनीति गर्नेदेखि पत्रकार, किसान, कलाकार, कवि, साहित्यकार सबै जागौँ र आफ्नो गाउँलाई, साकेला गाउँलाई समृद्ध बनाऊँ, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकालाई समृद्ध बनाऊँ र त्यहाँनिर चाहिँ त्यहाँको आर्थिक समृद्धिका लागि हामीले खालि वैदेशिक रोजगारीको मात्रै भर नपरौँ, हामी आफ्नै ठाउँमा फर्कौँ, त्यहाँ काम गरौँ, त्यहाँका चाहिँ विभिन्न हामीले चाहिँ कृषिदेखि पर्यटनदेखि धार्मिकदेखि खोला नाला सारा कुरालाई हामीले चाहिँ प्रयोग गरौँ, सदुपयोग गरौँ र आर्थिक समृद्धिमा अगाडि बढौँ भन्ने हो होइन। अब यसको लागि चाहिँ मैले प्रस्ताव गरेँ, खास गरेर साकेला गाउँपालिकाका चाहिँ त्यहाँका वडा हाम्रो गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ झन्कारजी, अर्जुन कुमार खड्काजी, उहाँलाई मैले यो प्रस्ताव पेस गर्ने बित्तिकै उहाँले असाध्यै मन पराउनु भयो यो मेरो चाहिँ नयाँ कन्सेप्ट र हामीले यो काम गऱ्यौँ। उहाँलाई र उहाँको टिमलाई, सम्पूर्ण परिषदलाई, उहाँको चाहिँ नि गाउँ परिषद लगायत त्यहाँका कर्मचारी साथीहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। सम्पूर्ण गाउँपालिका दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र यो गीत खालि नाच्नको लागि मात्रै होइन, यो गीतले दिने जुन सन्देश छ, सम्प्रेषण गरेको जुन विचार छ, त्यो विचारलाई चाहिँ तपाईँहरूले पनि एकचोटि गम्भीर ढङ्गले मनन गर्नुहोस् र आफ्नो गाउँपालिकालाई समृद्ध बनाउन तपाईँहरू लाग्नुहोस् भनेर म तपाईँकै यो च्यानलबाट आग्रह गर्न चाहन्छु। त्यस्तै
हजुर हजुर हजुर, मैले पनि बुझेँ र दर्शकहरूले पनि पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा राखेँ मैले होइन। जस्तै यो गीतमा तपाईँले धेरैभन्दा धेरै कलाकारहरू समेट्नु भएको छ, कतिजना 22-25 जना समेट्नु भएको छ क्या होइन?
एकदमै यसमा धेरै कलाकारहरू छौँ हामी, तपाईँले यो अब भिजुअलमा देखिहाल्नुहुन्छ सबैको
अनुमानित ठ्याक्कै कतिजना छ?
होइन। यसमा खास गरेर 27 जना कलाकारले गाइएको हो।
हजुर, जस्तै 27 जना कलाकार छन् होइन। यसमा तपाईँको खर्चको कुरा पनि आउँछ, फाइनेन्सियल हिसाब पनि आउँछ, अनि खर्चको म्यानेज चाहिँ कसरी भएको छ, कहाँबाट कसरी, अलिकति प्रश्न पार्नुहोस्
यो खर्च चाहिँ गाउँपालिका, नगरपालिका र म बिचको चाहिँ नि हाम्रो चाहिँ नि बिचको सम्झौता अनुसार हामीले गरेका छौँ। तर अनुमानित मैले जुन किसिमले इस्टिमेट गरेको थिएँ खर्च, त्योभन्दा धेरै खर्च बढी भयो। खास गरेर भिजुअल गर्दाखेरि हामीले जुन 8-9 दिनको मात्रै इस्टिमेट गरेका थियौँ, जम्मा 21 दिन 22 दिनै भिजुअल गर्दाखेरि लाग्यो। यसले गर्दाखेरि जुन उहाँहरूले छुट्याउनु भएको बजेटभन्दा 1.5 गुणा चाहिँ बढी बजेट बढेर गयो। अब त्यो उहाँहरूले बेहोर्नुहुन्न, मलाई थाहा छ, बेहोरिदिनुहोस् भन्न पनि म सक्दिनँ, त्यो म आफै बेहोर्दैछु। गाउँको लागि, नगरको लागि मैले बेहोर्नु पनि पर्छ, म आफू पनि त्यो ठाउँको मान्छे हुँ। तर मैले यो चाहिँ एउटा नमुना काम गर्न खोजेको, यस्तो गर्दा कस्तो हुन्छ होला भनेर दुईवटा, एउटा नगरपालिका र एउटा गाउँपालिकाको एउटा नमुना चाहिँ यो कार्यक्रम, यो प्रोजेक्ट भनौँ न, मैले गरेको हो, पाइलट प्रोजेक्ट जस्तै हो यो चाहिँ मैले गर्न खोजेको। र अरू गाउँपालिका र अरू नगरपालिकासँग काम गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा पनि मैले यो चाहिँ एउटा प्रयोग गर्न खोजेको हो। अब पछि गर्न सक्छु कि सक्दिनँ मलाई थाहा छैन, तर यो जुन काम गर्दै गर्दाखेरि तपाईँले बजेटको प्रश्न गर्नु हुँदाखेरि चाहिँ बजेटको हिसाबले चाहिँ जुन उहाँहरूले दिनुभएको बजेट चाहिँ मलाई पर्याप्त नहुँदो रहेछ, मलाई नपुग्दो रहेछ उहाँहरूले दिएको बजेट चाहिँ भन्ने कुरा मलाई थाहा भयो।
भन्ने कुरो चाहिँ अहिले पत्ता लाग्यो।
अब मैले यो कुरा उहाँहरूलाई भन्दाखेरि अब त्यो भनिरहनुको केही अर्थै छैन, किनभने उहाँहरूको परिषदबाट सबैबाट पारित भएर आइसकेको बजेट हो। अब त्यसबाट बजेट उहाँहरूले थप्न मिल्दैन होला, मिलेमा थपिदिनुहोस् भनेर म आग्रह पनि गर्न चाहन्छु। तर जुन हिसाबले जुन भोलममा काम गरेको छौँ, जुन राष्ट्रिय स्तरका चाहिँ कलाकारहरू त्यहाँ सुटिङ गर्दा भिजुअल गर्दाका जति खर्चहरू छन्, एडिटिङ गर्दा जति खर्चहरू छन्, त्यो खर्च चाहिँ उहाँहरूले दिएको बजेट नपुग्छ। तथापि म यो मेरै गाउँको लागि भनेर म आफूले यो चिजलाई चाहिँ नि गर्दैछु।
हस्, यहाँलाई प्रतिक्रिया लागि, छोटो कुराकानीको लागि धेरै धन्यवाद।
Thank you, thank you. तपाईँ सम्पूर्ण इन्टायर टिमलाई thank you so much भन्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद।
घुम्नलाई आउनु है हाम्रो गाउँ साकेला, घुम्नलाई आउनु है हाम्रो गाउँ साकेला, घुम्नलाई आउनु है हाम्रो गाउँ साकेला।
ठिक छ, अब नेक्स्ट भिजुअलमा हेर्नेछौँ। के अरे ट्युनिङ चाहिँ सेम ट्युनिङ।
पर्यटनको मनोरम धोद्रेश्वर गुफा तावा भन्ज्याङ। पर्यटनको मनोरम
तर सिधै जानुभयो भने रिभर्स गर्न मिलिहाल्छ। वाइटबाट जानुभयो भने
रानी रूपकी रानी स्वर्गकी परी लै लै हो, धनकी खानी रूपकी रानी स्वर्गकी परी लै लै हो, धनकी खानी रूपकी रानी।